ताईवानमाथि कब्जा गर्ने चीनको तयारी, ताईवानको आकाशमा गर्न थाल्यो सैन्य अभ्यास। ताईवानको आकाशमा सोमबार देखिएको असहज दृश्यले केवल एउटा सैन्य अभ्यासको संकेत मात्रै दिएन, बरु पूर्वी एसियाको शक्ति सन्तुलन कति नाजुक अवस्थामा छ भन्ने कुरा पनि स्पष्ट रूपमा उजागर गर्यो। चीनले सुरु गरेको विशाल सैन्य अभ्यासले क्षणभरमै ताईवान स्ट्रेट र त्यस वरपरको क्षेत्रलाई युद्धको मनोवैज्ञानिक अवस्थामा धकेल्यो। लामो समयदेखि कूटनीतिक तनाव, सैन्य धम्की र रणनीतिक चालहरूको साक्षी बनेको यो क्षेत्र फेरि एकपटक विश्व शक्तिहरूको चासोको केन्द्र बन्यो। जस्टिन मिसन 2025 नाम दिइएको यो अभ्यास चीनका लागि सामान्य सैन्य तालिमभन्दा धेरै अर्थ बोकेको छ। यस अभ्यासमा स्थल सेना, नौसेना र वायुसेनाको संयुक्त संलग्नताले चीनले ताईवान वरिपरि पूर्ण नियन्त्रण र दबाव सिर्जना गर्ने क्षमताको प्रदर्शन गरेको देखिन्छ। युद्धपोत, लडाकु विमान, मिसाइल प्रणाली र तोपखानाको प्रयोगले चीनले भविष्यमा सम्भावित सैन्य कारवाही कस्तो स्वरूपको हुन सक्छ भन्ने सङ्केत दिएको छ। यो अभ्यास केवल सैन्य तयारीको परीक्षण होइन, ताईवान, अमेरिका, जापान र अन्य क्षेत्रीय साझेदारहरूलाई लक्षित कडा राजनैतिक सन्देश पनि हो। ताईवानका लागि भने यो अभ्यासले तत्काल खतरा र दीर्घकालीन चिन्तालाई एकैसाथ सतहमा ल्याएको छ। चिनिया सेनाका गतिविधि सुरु भएसँगै ताईवानले आफ्नो सेनालाई उच्च सतर्कतामा राख्दै अमेरिकी सहयोगमा प्राप्त अत्याधुनिक हतियार प्रणाली प्रयोग गरी प्रतिरक्षा अभ्यास गर्यो। अमेरिकी हतियार मार्फत आक्रमण रोक्ने अभ्यास केवल आत्मरक्षाको अभ्यास मात्रै नभई चीनलाई हामी तयार छौँ भन्ने सन्देश दिन खोजिएको प्रयास पनि थियो। यसले ताईवानले आफ्नो सुरक्षा नीति अब केवल कूटनीतिक शब्दमा सीमित नराखी व्यावहारिक सैन्य तयारीमा रूपान्तरण गरिरहेको स्पष्ट पार्छ। चिनिया जनमुक्ति सेनाको पूर्वी थिएटर कमान्डको भूमिका यस सैन्य अभ्यासमा विशेष रूपमा महत्त्वपूर्ण देखिन्छ। यही कमान्डर ताईवान स्ट्रेट र पूर्वी समुद्री क्षेत्रको जिम्मेवारीमा छ। कमान्डले उत्तर र दक्षिण पश्चिम क्षेत्रहरूमा सैनिक केन्द्रीकरण गर्दै स्थल र समुद्री लक्ष्यहरूमा लाइभ फायरिङ र सिमुलेटेड स्ट्राइक गरेको जनाएको छ। यसले चीनले ताईवानमाथि केवल प्रतीकात्मक दबाव होइन, वास्तविक आक्रमणको खाका अभ्यास गरिरहेको बुझिन्छ। यो अभ्यास मङ्गलबार पनि जारी रहने घोषणा भएपछि ताईवानका मुख्य बन्दरगाहहरूमा सम्भावित नाकाबन्दीको डर अझ गहिरो बनेको छ। ताईवानका सुरक्षा अधिकारीहरूले सार्वजनिक गरेको विवरणले स्थितिको गम्भीरता झन प्रष्ट पार्छ। दर्जनौं चिनिया युद्धपोत र सैन्य विमान टापुको वरिपरि लगातार गस्ती गरिरहेका छन्। केही जहाज र विमान ताईवानको समुद्री किनारबाट 24 नटिकल माइलभित्र पर्ने कन्टिगुअस जोनसम्म नजिक आइपुगेको जानकारीले स्थिति कति संवेदनशील छ भन्ने देखाउँछ। अन्तर्राष्ट्रिय कानुनले परिभाषित गरेको यो क्षेत्र ताईवानको सुरक्षा दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यहाँसम्म चिनिया उपस्थिति देखिनुले कुनै पनि सानो घटना ठूलो द्वन्द्वमा परिणत हुन सक्ने जोखिम बढाएको छ। यस सैन्य अभ्यासको समय पनि संयोग मात्र होइन। गत नोभेम्बरमा जापानी प्रधानमन्त्री सानाए ताकाइचीले दिएको अभिव्यक्तिपछि चीन, जापान र ताईवान बीचको समीकरण झन जटिल बनेको छ। ताईवानमाथि चीनले आक्रमण गरे जापानले समेत सैन्य रूपमा प्रतिक्रिया दिन सक्ने सङ्केतले चीनलाई असहज बनाएको देखिन्छ। पूर्वी प्रशान्त क्षेत्रमा जापान, अमेरिका र ताईवान बीच बढ्दो सुरक्षा सहकार्य चीनका लागि रणनीतिक चुनौती हो। यही कारण चीनले आफ्नो सैन्य शक्ति प्रदर्शन मार्फत यी देशहरूलाई चेतावनी दिन खोजेको विश्लेषण गरिन्छ। अमेरिकाको भूमिकाले यो तनावलाई झन बहुआयामिक बनाएको छ। 11 दिन अघि मात्रै अमेरिकाले ताईवानलाई 11.1 अर्ब डलर बराबरको हतियार बिक्री गर्ने घोषणा गरेपछि बेजिङ झनै आक्रोशित बनेको थियो। यो अहिलेसम्मकै ठूलो सैन्य सहायता प्याकेज मानिन्छ। यसले ताईवानको आत्मरक्षा क्षमता उल्लेखनीय रूपमा बढाउने विश्वास गरिएको छ। तर चीनका लागि भने यो एक चीन नीतिमाथिको प्रत्यक्ष चुनौती सरह हो। त्यसैले अमेरिकाको कदमको विरोधमा बेजिङले कडा प्रतिक्रिया जनाउँदै अमेरिकी रक्षा कम्पनीहरूमाथि प्रतिबन्ध लगाउने निर्णय गर्यो। चीनले यस सैन्य अभ्यासलाई न्यायको ढाल भन्दै ताईवान स्वतन्त्रताको पक्षमा उभिएका शक्तिहरूलाई चेतावनी दिएको छ। यस भाषिक प्रयोगले चीनको दृष्टिकोण कति कठोर छ भन्ने बुझिन्छ। बेजिङको तर्क अनुसार ताईवान चीनको अभिन्न हिस्सा हो र कुनै पनि प्रकारको पृथकतावादी प्रयासलाई रोक्नु न्यायोचित कदम हो। तर ताईवानका लागि भने यही भाषाले स्वतन्त्र अस्तित्वमाथिको खतरा झन गहिरो बनाउँछ। ताईवानले लामो समयदेखि आफ्नो भविष्य आफ्नै जनताले निर्णय गर्ने अधिकारको वकालत गर्दै आएको छ। ताईवानका राष्ट्रपतिलाई चिङ तेले आफ्नो कार्यकालभरि चीनलाई आक्रमण गर्न कठिन हुने गरी ताईवानको रक्षा क्षमता मजबुत बनाउनु पर्ने धारणा सार्वजनिक गर्दै आएका छन्। उनले यथास्थिति कायम राख्ने प्रतिबद्धता व्यक्त गरे पनि ताईवानले आफू कमजोर रहेको सन्देश दिन नचाहेको स्पष्ट देखिन्छ।
चीनले भने शान्तिपूर्ण एकीकरण सम्भव नभए सैन्य बल प्रयोग गर्ने कानुनी व्यवस्था नै बनाइसकेको छ। यस कानुनले ताइवानप्रति चीनको नीति केवल कूटनीतिक होइन, सम्भावित सैन्य कारवाहीसम्म जान सक्ने सङ्केत दिन्छ। सन् 2022 यता चीनले ताइवान वरिपरि गरेको यो छैठौं ठूलो सैन्य अभ्यास हो। अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणपछि भएको अभ्यासलाई धेरैले एउटा टर्निङ पोइन्ट मानेका थिए। त्यसयता प्रत्येक अभ्यास झन व्यापक र आक्रामक बन्दै गएको देखिन्छ। हालको अभ्यासले ताइवानमाथि जुनसुकै बेला आक्रमण हुन सक्ने सम्भावनालाई अन्तर्राष्ट्रिय समुदायको आँखामा अझ वास्तविक बनाएको छ। यसले अमेरिका र उसका साझेदार मुलुकहरूलाई प्रत्यक्ष चुनौती दिएको छ। अमेरिकाले चीनसँग कूटनीतिक सम्बन्ध कायम राख्दै ताइवानलाई सैन्य सहायता दिने दोहोरो नीति अपनाउँदै आएको छ। यही नीति रणनीतिक अस्पष्टताका रूपमा चिनिन्छ। यसले चीनलाई सिधा युद्धतर्फ जान रोक्ने र ताइवानलाई पूर्ण रूपमा आत्मनिर्भर बन्न प्रोत्साहन गर्ने उद्देश्य बोकेको छ। तर बढ्दो सैन्य अभ्यास र हतियार आपूर्तिले यो नीति कति समयसम्म प्रभावकारी रहला भन्ने प्रश्न पनि उब्जिएको छ। प्रशान्त क्षेत्रमा अमेरिकाले भारत, जापान र अस्ट्रेलियासँग सहकार्य बढाएर चीनको प्रभावलाई सन्तुलनमा राख्न खोजिरहेको देखिन्छ। चीनले पनि यस क्षेत्रका चुनौतीको सामना गर्न आफ्नो सैन्य संरचनामा तीव्र आधुनिकीकरण गरिरहेको छ। पूर्वी थिएटर कमान्डका प्रवक्ता सी यीले यो अभ्यास ताइवान स्वतन्त्रताको पक्षमा उभिएका शक्तिहरू र बाह्य हस्तक्षेपकारी शक्तिहरूलाई गम्भीर चेतावनी भएको बताएका छन्। यस कथनले चीनको सन्देश स्पष्ट छ, ताइवान मामलामा कुनै पनि बाह्य हस्तक्षेप स्वीकार्य छैन। यही सोचका कारण चीनले सैन्य अभ्यासलाई केवल ताइवान सीमित नराखी क्षेत्रीय शक्ति सन्तुलनसँग जोडेर हेरेको छ। चीनको शक्ति प्रदर्शनको जवाब स्वरूप ताइवानले पनि आफ्नो रणनीतिक सन्देश दिन कसर बाँकी राखेन। रक्षा मन्त्रालयले सामाजिक सञ्जाल मार्फत अमेरिकामा निर्मित अत्याधुनिक हतियारहरूको भिडियो सार्वजनिक गर्यो, जसमा हिमार्स रकेट प्रणाली पनि देखाइयो। करिब 300 किलोमिटर टाढासम्म मार हान्न सक्ने यी हतियारले ताइवान चीन तनावको अवस्थामा फुजियान प्रान्तका तटीय क्षेत्रसम्म प्रहार गर्न सक्ने क्षमता राख्छन्। यो प्रदर्शन चीनलाई लक्षित मनोवैज्ञानिक सन्देश दियो। चिनिया सैन्य अभ्यासपछि ताइवानको कोस्ट गार्डले पनि ठूला जहाजहरू परिचालन गर्दै समुद्री मार्ग र माछा मार्ने क्षेत्रसम्म हतियारसहित प्रवेश गर्यो। यसले ताइवानले केवल सेना मार्फत होइन, समुद्री सुरक्षा संयन्त्र मार्फत पनि दबावको सामना गर्ने रणनीति अपनाएको देखिन्छ। चीनले मंगलबार ताइपेईको हवाई क्षेत्रमा 10 घण्टाको लाइभ फायर ड्रिलका लागि अस्थायी खतरा क्षेत्र घोषणा गरेपछि उडान सञ्चालनमा समेत असर परेको छ। वैकल्पिक हवाई मार्ग खोजिनुले सैन्य गतिविधिले नागरिक जीवनमा पनि प्रत्यक्ष प्रभाव पारेको सङ्केत गर्छ। ताइवानको रक्षा मन्त्रालयले पछिल्लो 24 घण्टामा चिनिया सैन्य विमान र 11वटा जहाजहरू टापु वरिपरि देखिएको जानकारी दिएको छ। उच्च सतर्कतामा रहँदै र्यापिड रेस्पोन्स अभ्यासका लागि तयारी गरिएको जनाएको छ। यो अभ्यास चीनले आफ्नो ड्रिललाई वास्तविक आक्रमणमा रूपान्तरण गरेमा सेनालाई छिटो र प्रभावकारी रूपमा स्थानान्तरण गर्न डिजाइन गरिएको हो। यसले ताइवानले सम्भावित युद्धको तयारी केवल कागजमा नभई व्यवहारिक अभ्यास मार्फत गरिरहेको स्पष्ट हुन्छ। चीनको कट्टर विरोधी सरकार रहेको ताइवानले यस अभ्यासको कसरी जवाफ दिन्छ भन्ने कुराले आगामी दिनमा यो क्षेत्रको सैन्य गतिविधिको दिशा निर्धारण गर्नेछ। सानो गल्ती वा गलत अनुमानले ठूलो द्वन्द्व निम्त्याउने जोखिम अत्यन्तै उच्च छ। यही कारण अन्तर्राष्ट्रिय समुदायले ताइवान स्ट्रेटमा भइरहेको घटनाक्रमलाई गम्भीर चासोका साथ नियालिरहेको छ।